वर्षौं अगाडि बनेका बाँधका स्परहरू कमजोर हुँदै जानु र कमजोर स्परहरूको मर्मत नहुनुले अहिले पनि सप्तकोशीका बाढी पीडितहरू त्राही अवस्थामा दैनिकी गुजारिरहेका छन्। एक दशक अघि 2065 साल भदौ 2 गते मंगलबार दिउँसो 12:58 जाँदा पश्चिम कुशवाको 12-10 र 12-18 नम्बरको स्पर फुट्दा सुनसरीको पश्चिम कुसाहा, हरिपुर, लौकही र श्रीपुर गाउँ विकास समितिका 7565 परिवारको उठीबास लागेको थियो। हजारौं बिघा उब्जाउ जमिन कोशीको बगर बन्यो भने कैयौंले थात थलो छाडे। यहाँका स्थानीयले 10 वर्ष अघिको यो पीडा अझै भुलेका छैनन्। सुनसरी श्रीपुरका स्थानीय बाढीले दिएको पीडाबाट अझै बाहिर निस्कन नसकेको बताउँछन्। उनीहरू अझै पनि पानी पर्दा घर छाडेर भाग्ने गरेका छन्।
ताहि खातिर लोक सुतै नहि छै भरि राति, एन्ने हल्ला करै छै, ओन्ने हल्ला करै छै, ओन्ने हल्ला करै छै। धियापुता ओन्ने कानलक, सियान लोक ओन्ने हल्ला केलक, भाग भाग भाग।
भागेको भागेको गर्छ, डर लाग्छ, राति सुत्दैन मान्छे।
10 वर्ष अघिको बाढीका कारण त्रसित अवस्थामा दैनिकी गुजारिरहेका स्थानीय अहिले पनि ढुक्कसँग घरमा बस्ने र पढ्ने अवस्थामा छैनन्। मुसलधारे पानी परेपछि गाउँमा मान्छे पालै पालो सुत्नुपर्ने अवस्था छ।
यहाँको मान्छेहरू बाँधतिर त्यो काम गरेको हुन्छ, डर त लाग्छ, हल्ला हुन्छ त पानी आएपछि त पुरा एकदम हल्ला भइहाल्छ गाउँमा हैन, सबै जागेको हुन्छ रातभरि, के हुन्छ के हुन्छ डरले अब सुत्दैन।
एक दशकको अवधिमा मुलुकमा 10वटा सरकार फेरिएका छन्, तर कोशी पीडितको घाउमा मलहम लगाउने सरकारको अनुभूति स्थानीयले गर्न पाएका छैनन्। प्रदेश प्रतिनिधि सभा र स्थानीय चुनावमा समेत कोशी पीडितहरूसँग छिप्ला प्रतिबद्धता जनाएकाहरू चुनावपछि फर्केर नआएको पीडितको गुनासो छ। खेतीयोग्य जमिन बालुवाले भरिएपछि उत्पादन नहुँदा दैनिकी कष्टपूर्ण बनेको छ।
यहाँ बालुवा बालुवै छ। अब यहाँदेखि बाँध जेसम्म अहिले टुटेछ त्यसलेदेखि त अब दुःखको दुःखै छ। अहिले हाथी निक्लिन्छ, अर्ना निक्लिन्छ।
सप्तकोशी नदीले गर्ने कटानको सुरक्षाका लागि बनाइएका भौतिक संरचना पुराना र काम नलाग्ने अवस्थामा पुगेका छन्, जसका कारण पानीको बहाव बढेपछि बाढीको कटान सुरु हुन्छ र यसले बस्तीमा भङ्गालो पस्ने त्रास स्थानीयमा छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।